हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
तपाईँलाई देखाउँदा तपाईँले पठाइदिनु, उहाँलाई जानुहोस् भनेर पठाउनु, किन पठाउनु भयो? हो, त्यो किन पठाउनु भयो? किन पठाउनु भयो?
तपाईँलाई पनि चोट लागेको छ घाँटीमा, तपाईँले हेर्नु भएको छ? तपाईँलाई हिर्काएको हामीले हेलमेट लगाएको मान्छे नि
तपाईँहरू यो सम्बन्धी केही सम्बन्धित क्वेसनहरू छ भने हाम्रो जिल्लाको जावलाखेल महानगरीय प्रहरी परिषद जावलाखेलमा गएर हाम्रो प्रवक्ता सर हुनुहुन्छ, प्रवक्ता सरसँग
प्रवक्ता
म भन्दा नि माथिल्लो कमान्डर डेस साहब हुनुहुन्छ, डेस साहबसँग क्वेसन
होइन, फिल्डमा को थियो? डिएसपी साहब हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, अहिले
उहाँ हुनुहुन्थ्यो,
तपाईँलाई चोट लागेको छ, के भयो भनेर मात्र भन्नु खोजेको।
होइन, चोट त अब यो
प्रचण्ड किन भन्छ पुष्पकमलले?
तपाईँ पत्रकार हो।
पत्रकार भाइ अलि सभ्य तरिकाले सोध्नु, सभ्य तरिकाले सोध्नु, मैले जति नै बताउन सक्छ नि यार।
सभ्य तरिकाले सोध्नु,
सभ्य तरिका त यसो
यो नठेला। मेरो नाम ज्ञानबहादुर शाही, ज्ञानबहादुर शाही हो। प्रचण्डको नाम के हो? नै, प्रचण्डको नाम के हो? छविलाल हो। प्रचण्ड लेख्छ। अरे नामसँग के को लेना देना छ? म ज्ञानेन्द्र शाही उर्फ अभागी लेख्छु, केही आपत्ति? ज्ञानेन्द्र शाही उर्फ आपत्ति लेख्छु, केही आपत्ति? मेरो नाम मैले राख्न पाउने अधिकार छ।
तपाईँलाई मैले औँला ठडाउनु पर्ने प्रश्न बसेर तपाईँले होइन, मैले ज्ञानेन्द्र शाहीलाई सोधेको प्रश्न ज्ञानेन्द्र शाहीले जवाफ तपाईँ त्यहाँ बसेर औँला उठाउनु पर्ने होइन दाइ।
उजुर गर्न जानुहोस्, नक्कली नाम हो भनेर उजुर गर्न जानुहोस् न।
आइसिआईमा उजुर गर्न जानुहोस् न, उजुर गर्न जानुहोस्, कहाँले? ल उजुर गर्नुहोस्।
हो, उजुर गर्न जानुहोस्,
आइसिआई छ, Institute of Chartered Accountant of India, त्यसमा गएर उजुर गर्नुहोस्।
अख्तियारमा जानुहोस् न उजुर गर्न।
म तपाईँ उजुरै गर्नुहोस् भने मेरो पनि जवाब हो, जवाब हो। हेरेको छैन, क्यान्सल के हो?
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
प्लेन कति बजे कहाँबाट उठ्यो त्यो ग्राउन्डको कुरा हो। दोस्रो कुरा मन्त्रीले झुट बोलेको कुरा हो। पहिलो कुरा 6 बजेर 1 मिनट फेर मेरो कुरा गर्न दिन्न किन? Why no objection, एकछिन पर्नुहोस्। मेरो 6:15मा पहिला मेरो कुरा त गर्न दिनुहोस्। 6 बजेर 15 मिनटमा प्लेन उड्नुपर्ने टिकट देखाइदिउँ यहाँ छ, ल बोर्डिङ पास छ।
छ, बोर्डिङ पास छ,
6 बजेर 15 मिनटमा प्लेन उड्नुपर्ने प्लेन 7 बजेर 8 मिनटमा नेपालगञ्जले नयाँ पत्रिकामा लेखेकै छ। अनि भनिसकेपछि यहाँ मन्त्रीज्यूले भन्नुभयो 15 मिनट, 55 मिनट भ्रष्टाचार विरुद्धको अभियानको कार्यक्रम छ नेपालगञ्जमा।
पत्रकार साथीहरू एकछिन हल्ला नगरिदिनुहोस् प्लिज, एकछिन हल्ला नगरिदिनु होला, एक एक गरेर आउनु गरेर
भ्रष्टाचार विरुद्धको अभियान छ नेपालगञ्जमा।
तपाईँहरूको एक एकजनाले प्रश्न सोध्नुहोस्, हामी जवाफ दिन्छौँ।
तर हाम्रा कुरा पहिले भन्न पाउनुपर्छ हामी।
ज्ञानबहादुर शाहीलाई मेरो प्रश्न छ। मेरो ज्ञानबहादुर भने मैले ज्ञानेन्द्रले भने है, उहाँको सक्कली नाम ज्ञानबहादुर शाही रहेछ। अहिले चाहिँ नक्कली राजा उनलाई ज्ञानेन्द्र शाही राख्नु भएको छ। यो मैले त्यही भएर ज्ञानबहादुर शाही मात्रै भने तपाईँलाई ज्ञानेन्द्र शाही मैले भन्न चाहेन।
ठिक छ, नो प्रब्लम,
तपाईँलाई मेरो प्रश्न के छ भने
भन्नुहोस् न, म जवाब दिन्छु।
अलि बिस्तारो बोल्नुहोस्।
केही हुँदैन, ठुलो बोल्ने केही हुँदैन।
तपाईँ पत्रकार हो? तपाईँको परिचय दिनुहोस्, पत्रकार हो कि होइन?
म बोल्ने हुने कुरा बोल्न मिल्ने कुरा नै बोल्छु, त्यही भएर ठुलो ठुलो सुन्नुहोस्।
नै, तपाईँ पत्रकार हो कि होइन? नै, परिचय सहित दिनुहोस् तपाईँले।
मेरो नाम यज्ञ भट्ट, म विद्यार्थी हो।
अनि कुन पत्रिकाबाट हुनुहुन्छ? विद्यार्थी पत्रकार सम्मेलन हो आज।
विद्यार्थीलाई बोलाएको छैन हामीले, विद्यार्थीलाई बोलाएको छैन।
होइन, पत्रकार सम्मेलन छ, पत्रकार सम्मेलन हो, पत्रकार सम्मेलन हो यो।
तपाईँ पत्रकार।
हामीले चाहिँ तपाईँलाई प्रश्न सोध्नु नपाउने।
उहाँलाई भन्नु होइन, उहाँले भन्नु, तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस्।
एकछिन।
एकछिन उहाँको जवाब त दिनु न।
तपाईँले सुर्खेतबाट जब
उहाँको क्वेसनको उत्तर दिनु
पहिले उहाँले सोधिराख्नु भएको थियो।
तपाईँको क्वेसनको उत्तर म दिँदैछु, सोध्नु न, चुप लागेर बस्नु न।
तपाईँले
एकछिन।
तपाईँले बहाना गर्नुभयो क्या?
के बहाना?
बहाना के गर्नुभयो?
के बहाना गरेँ?
तपाईँको नाम के हो यथार्थ नाम?
मेरो नाम ज्ञानबहादुर शाही हो। ज्ञानबहादुर शाही हो।
ज्ञानबहादुर, तपाईँले
प्रचण्डको नाम के हो?
तपाईँको
नै, प्रचण्डको नाम के हो? छविलाल हो। प्रचण्ड लेख्छ। अरे नामसँग के को लेना देना छ? म ज्ञानेन्द्र शाही उर्फ अभागी लेख्छु, केही आपत्ति? ज्ञानेन्द्र शाही उर्फ आपत्ति लेख्छु, केही आपत्ति? मेरो नाम मैले राख्न पाउने अधिकार छ। अरे यार, कुरा गर्छौ यार, कार्यकर्ता भएर आएका छन् साथीहरू। अनि किन भन्नु?
तपाईँले आफ्नो नाम चेन्ज गरेर
कहाँ चेन्ज गर्यो? यहाँ आउनु, यहाँ आउनु, यहाँ आऊ। यो के हो? यहाँ सुन्नु न, यो के हो? यो के हो? यो ज्ञानबहादुर शाही छ कि ज्ञानेन्द्र शाही छ? ज्ञानेन्द्र शाही निकनेम हो, ज्ञानेन्द्र शाही हो। तपाईँको प्रश्न गर्नु।
एक एकजना बोल्नुहोस्, एक एकजना है।
कुन मिडियाबाट हजुरले? मिडियाको नाम?
शान्त हुनुहोस् न, एक एकजना बोल्नुहोस् प्लिज।
हुन्छ, ओके, अल राइट। हजुरको
उहाँ मात्रै बोल्नुहोस्।
तपाईँ भ्रष्टाचार अभियानमा लाग्दै हुनुहुन्छ, तर प्रत्येक तपाईँ हिँड्दाखेरि तपाईँहरू हवाई जहाजमा हिँड्ने र तपाईँहरूको त्यो होटल बासको तपाईँले कहाँबाट आय स्रोत?
उहाँ सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेबाट। हामी अभियन्ता हो, उहाँले दिनुभयो, अभियन्ता हो। होइन, हामी
तपाईँलाई
म जवाफै दिन्छु त।
हामी एक एकजनालाई बोल्नु भनेको छ, किन सबैजना बोले?
एकछिन,
तपाईँलाई मैले औँला ठडाउनु पर्ने प्रश्न बसेर तपाईँले होइन, तपाईँले मैले ज्ञानेन्द्र शाहीलाई सोधेको प्रश्न ज्ञानेन्द्र शाहीले जवाफ दिनु। तपाईँ त्यहाँ बसेर औँला उठाउनु पर्ने होइन दाइ।
यसो गर्नुहोस् त, तपाईँ एकजनाले मात्र प्रश्न छिन्नुहोस्। विद्यार्थीले तपाईँको पत्रकार कुन पत्रिकाबाट हो त्यो पनि स्पष्ट। विद्यार्थी हो भने आज विद्यार्थीलाई बोलाएको होइन, प्रेस मिट हो। तपाईँ पछि बोल्नुहोस्, मसँग बहस गर्न टेलिभिजनमा आउनुहोस्, बहस गर्छु, फेस गर्छु। आज प्रेस मिट हो, प्रेस मिट हो, तपाईँ प्रेस मिट हो, तपाईँ बहस गर्न टेलिभिजनमा आउनुहोस्।
अब एकछिन
पत्रकार सम्मेलन हुँदैछ।
ल यसो गरौँ, आजको पत्रकार सम्मेलन सकियो भने।
कुन अनेरा कि अखिल क्रान्तिकारी? कुनबाट, कुन विद्यार्थीबाट?
पुरै।
म एउटा पत्रकार, कालिका खबरको पत्रकार हो। म तपाईँलाई एउटा कुरा बालकृष्ण न्यौपानेले तपाईँले तलबी रूपमा राख्यो भन्ने फेसबुकमा सामाजिक सञ्जालमा हरेक दिन आइरहेको छ, यसको जवाब
सोध्नुहोस् न सर, सोध्नुहोस्। यो झुट हो। मैले प्रेस मिट 4 पटक गरेको छु यसको बारेमा, तपाईँले त्यो हेर्नुहोस्। 4 पटक गरेको छ।
पढ्नुभयो भन्ने कुरा छ।
हो, पढे हो।
तपाईँले चाहिँ नक्कली मार्केट ल्याउनु भयो इन्डियाबाट।
नक्कली।
अब उजुर गर्न जानुहोस्, उजुर गर्न जानुहोस्, नाम नक्कली भयो, उजुर गर्न जानुहोस्, उजुर गर्न जानुहोस्, नक्कली नाम हो भनेर उजुर गर्न जानुहोस् न।
उजुर गर्न जानुहोस्, आइसिआईमा उजुर गर्नुहोस्, आइसिआईमा उजुर गर्न जानुहोस् न,
सिएको चाहिँ किन्नुभयो भन्ने
हो, उजुर गर्न जानुहोस्,
उजुर गर्नुहोस्। आइसिआई छ, Institute of Chartered Accountant of India,
अख्तियारमा जानुहोस् न, उजुर गर्न।
म तपाईँ उजुरै गर्नुहोस् भने मेरो पनि जवाब हो, जवाब हो।
भ्रष्टाचारको विरुद्ध कुन चाहिँ अदालतमा गएर उजुरी दिनुभयो र कुन चाहिँ
हेरेको छैन, क्यान्सल के हो? बाबा रामदेव हो। अरे यार, ए बाबा सक्दैनौ बाबा, बस गर न, बस गर, आऊ केस गर्छौ, बस बस गर।
मैले क्वेसन सोध्न पाउन्न, मैले सोध्न पाउन्न, मैले नबुझेको क्वेसन सोध्न पाउन्न, नबुझेको क्वेसन।
.
म चाहिँ सुलभ न्युज डट कमबाट
अगाडि लानु।
म चाहिँ सुलभ न्युज डट कमबाट गोविन्द थपलिया।
ल
यत्रो तपाईँहरूले भ्रष्टाचार विरुद्ध जुन अभियान, भ्रष्टाचार विरुद्ध तपाईँहरूले जुन अभियान चालिरहनु भएको छ, यो सन्दर्भमा तपाईँहरूले अहिले जति पनि गतिविधि गरिरहनु भएको छ त्यो सन्दर्भमा तपाईँ हामीले बुझ्न आए अनुसार ज्ञानेन्द्र शाही भनेर नाम तपाईँको छ, तर वास्तविक नाम तपाईँको ज्ञानबहादुर शाही एक नम्बर कुरा।
हजुर सर। हो हो हो
दुई नम्बर कुरा तपाईँ जुम्लामा तपाईँको चाहिँ बसोबास रहेछ, तपाईँको चाहिँ त्यो किसिमको चाहिँ घर परिवार सबै कुरा देखियो हामीले। त्यसमा सुन्नु एकछिन, मेरो
ओके, एकछिन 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 एकछिन, दिदी दिदी
एकछिन के
होइन,
उहाँले बोल्न दिनुहोस्,
जवाफ उहाँले दिनुहुन्छ।
म दिन्छु, म दिन्छु।
यो अभियान भइरहँदा अर्को कुरो हामीलाई आशंका लागेको कुरा है, तपाईँले स्पष्टीकरण दिन सक्नुहुन्छ।
ल भन्नु, पाउँछ मजाले मजाले भन्नु।
तपाईँलाई के भयो भने तपाईँले जुम्लामा हुर्किनु बढ्नुभयो, त्यहाँ एसएलसी तपाईँको पास नम्बर तपाईँ फेल हुनुभयो भन्ने कुरो सूचना प्राप्त भएको छ र तपाईँ सिए पढ्न भनेर इन्डिया जानुभएको छ, त्यो पनि सक्कली नक्कली हो के हो त्यो विषय पनि प्रश्न छैन।
ओके,
र यो सँगसँगै तपाईँहरूले जति पनि अहिले विभिन्न देशैभरि एउटा अभियान त चालेर तपाईँले अहिले भन्नुभयो प्रहरीले दमन गर्यो, यहाँ पत्रकारले दमन गर्यो भन्नुभयो भने तपाईँले चाहिँ राज्यको कानुनै मान्दैन।
भन्नु, ठिक ठिक छ। तपाईँको जवाब के हो?
अब म भन्दैछु, राज्यको कानुनै मान्दैन भन्ने हिसाबले तपाईँ देशैभरि अभिव्यक्ति दिनुभएको छ।
तपाईँको उत्तर के हो? क्वेसन के हो?
यो कानुन खोस्टो कानुन हो भनेर अस्ति दाङमा गएर पनि तपाईँहरूले सम्मेलन गर्नुभएको छ। अहिले उहाँले यही पत्र यही संविधानको वकालत गरिरहनु भएको छ। यो विषयमा यो सम्पूर्ण घटनाको क्रममा चाहिँ तपाईँहरूको खास कुरा के हो, सत्य तथा तुरुन्त उहाँले नै भन्नुहुन्छ,
अब म भन्छु,
मै बोल्छु, भन्नु, मै बोल्छु, भन्नु।
ज्ञानेन्द्र शाहीले नै भन्नुहुन्छ, कृपया यो जवाफ आओस्।
पहिलो कुरा तपाईँको पहिलो कुरा जुम्ला, मेरो घर जुम्लाको नराकोटको सिजा वडा नम्बर 3 मा हो। मेरो नाम ज्ञानबहादुर शाही, मेरो बाउको नाम हरिबहादुर शाही हो।
ज्ञानेन्द्र शाही किन
ओके, मेरो निकनेम हो, निकनेम प्रचण्ड किन भन्छ
प्रचण्ड किन भन्छ पुष्पकमलले? गजब छ भाइ।
म भन्छु। ए चुप लागेर बस्नु।
म प्रचण्डको छोरो हो र प्रचण्ड किन भन्छ भन्दैन? प्रचण्डको कुरा मलाई सोध्ने, म प्रचण्डको छोरो हो, मलाई सोध्नु।
तपाईँ पत्रकार
पत्रकार हो।
म प्रचण्डको छोरो हो र प्रचण्ड किन भन्छ?
एकछिन एकछिन,
भाइ अलिक सभ्य तरिकाले सोध न बाबु, अलिक सभ्य तरिकाले सोध न, उसले जति नै बताउन सक्छ नि यार।
सबै तरिकाले सोध्नु।
विभिन्न किसिमका प्रश्नहरू गर्नुभयो, प्रश्न गर्न पाइन्छ तर प्रश्न गर्ने तरिकाभन्दा बाहिर गएर प्रश्न गर्नुभयो, किनकि सबैले प्रश्न गर्दाखेरि सुनिँदैन, जवाब दिन सकिँदैन र उहाँहरूले हातपात गर्ने किसिमले र हुलुजत गर्ने किसिमले आउनुभयो। किन पत्रकार सम्मेलनमा पत्रकारलाई बोलाइएको हो र हामीले सबै पब्लिकलाई विद्यार्थीलाई बोलाएका थिएनौँ। त्यसैले उहाँहरू जुन किसिमले आउनु भएको छ, उहाँहरूको उद्देश्य नै झगडा गर्ने, ज्ञानेन्द्र शाहीमाथि हातपात गर्ने र यो जुन विद्यार्थीहरू उहाँहरूले भन्नुभएको छ उहाँहरू कुन सङ्गठनको विद्यार्थी हो त्यो कुरा उहाँहरूले प्रश्न पार्नुपर्छ र यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ। अहिले हामी यति मात्रै बोल्छौँ यो विषयमा र हामी छिटै यो विषयमा विस्तृत रूपमा बोल्नेछौँ र यसको जिम्मेवार सरकार छ। हिजो योगेश भट्टराईको विषयमा जुन प्लेनमा घटना घट्यो, मलाई लाग्छ त्यो घटनासँग सम्बन्धित यो विषय छ। ज्ञानेन्द्र शाहीलाई आज बिहान पनि केही फोनहरू आएका छन् र थ्रेट गर्ने किसिमले हामी तिमीलाई मार्छौँ भन्ने किसिमका फोनहरू आएका छन् भन्न मलाई ज्ञानेन्द्र शाहीजीले भन्नुभएको छ। र अहिले जुन किसिमको यो घटना भएर उहाँमाथि हातपात भएको छ, यो दुर्भाग्यपूर्ण छ र हामी यसको घोर भर्त्सना गर्दछौँ र सरकारले यसको जिम्मेवारी लिनुपर्छ।
के भनेको थियो उहाँहरूले, के प्रश्न उठाउनु
यसमा केही
उहाँहरूले कस्तो भन्नुभयो भने व्यक्तिगत रूपमा न्यु खोज्ने प्रश्न, हरेक चिज न्यु भन्छ नि। तपाईँको नाम ज्ञानेन्द्र, ज्ञानेन्द्र किन भन्नुभयो? तपाईँहरू कहाँको पैसाबाट चलिराख्नु भएको छ? किन यसरी भ्रष्टाचारको विरोध गर्नुहुन्छ? संविधान किन मान्नुहुन्न? यो के हो भने सरकारी राज्य आतङ्क अन्तर्गत आएका सरकारले पोषित मान्छे आएका हुने।
के छ यो घटनालाई तपाईँले कसरी लिनुभयो? सुनियोजित छ या छैन?
यो सुनियोजित छ। हामीहरूले 1 बजे पत्रकार सम्मेलन भन्यौँ। अहिले बाटामा आउँदाखेरि हामी जम्मै पत्रकार भनेर कोठामा छिरे, तर आउँदाखेरि चाहिँ उहाँहरूको के हो भने झगडा गर्ने नियत।
होइन, यसैबाट म एउटा क्वेसन तपाईँहरूलाई, पत्रकार सम्मेलन भएपछि सबै पत्रकार, म श्रीखण्ड मुखियाको पत्रकार हो, अनि के रहेछ त भनेर म नि आएँ, तर मैले
हो, तर पत्रकारका नाममा विद्यार्थी अथवा को खालका मान्छे आए, सरकारी मान्छे आए
कार्ड चाहिँ लिएर होइन, त्यही अनुसारको पत्रकारलाई मात्रै आह्वान गर्नुभएको
पर्ने। अब तर उहाँहरू जबरजस्ती गरेर ढोका पुगेर आउनुभयो।
तपाईँलाई देखाउँदा तपाईँले पठाइदिनु, उहाँलाई जानु पठाउनु, किन पठाउनु भयो? उहाँ नै हो। हो, त्यो किन पठाउनु भयो? किन पठाउनु भयो?
तपाईँले सर, तपाईँलाई पनि चोट लागेको छ घाँटीमा, तपाईँले हेर्नु भएको छ?
कामै गर्नुहुन्छ। यतापट्टि हेर्नु, यहाँ।
तपाईँलाई हिर्काएको हामीले हेलमेट लगाएको मान्छेले देखाएको।
तपाईँहरूले कस्तो
तपाईँहरू यो सम्बन्धी केही सम्बन्धित क्वेसनहरू छ भने हाम्रो जिल्लाको जावलाखेल महानगरीय प्रहरी परिषद जावलाखेलमा गएर हाम्रो प्रवक्ता सर हुनुहुन्छ, प्रवक्ता सरसँग
घटनास्थलमा तपाईँ यहाँ आउनुभएको छैन नि त, यहाँ तपाईँले जे भन्यो त्यही भन्ने हो उहाँले।
घटनास्थलमा मभन्दा नि मभन्दा नि माथिल्लो कमान्डर डेस साहब हुनुहुन्छ, डेस साहबसँग क्वेसन
साहब भर्खर आउनु भएको।
होइन, फिल्डमा को थियो? डिएसपी साहब हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो अहिले?
उहाँ हुनुहुन्थ्यो।
तपाईँलाई चोट लागेको छ, के भयो भनेर मात्र भन्नु खोजेको।
होइन, चोट त अब यो ल ठिक छ, केही छ भने तपाईँहरू
ल एकछिन साथीहरू बाटो
अलिकति साहबलाई
साथीहरू बाटोमा जाउँ है, एक्सिडेन्ट हुन्छ गाडी।